परमेश्वरले नै नोआ भन्दै गर्दाखेरि कसले बोल्यो भनेको छैन, परमेश्वरको आवाज नोआले सुने। मलाई के लाग्छ भने नि, मैले गएको आइतबार मात्रै हाम्रो मण्डलीमा बोलेको थिएँ, परमेश्वरको आवाज सुन्ने क्षमता मण्डलीको घटेको छ, समस्याको आवाज सुन्ने क्षमता बढेको छ मान्छेको। प्रकाशित वाक्यमा हेर्नुभयो भने नि बाइबलले के भन्दछ, प्रेरित यूहन्ना चाहिँ नि पत्मस भन्ने टापुमा लगिएको छ। अनि पत्मस भन्ने टापुमा लाँदै गर्दाखेरि बाइबलले के भन्छ, परमेश्वरको दिनमा म आत्मामा थिएँ अनि परमेश्वरको चर्को तुरैको आवाज हो मैले के अरे सुने। साँपको आवाज सुन्न पर्ने, उसले समस्याको आवाज सुन्न पर्ने, तर बाइबलले कस्तो मजाले भन्दछ, ऊ त्यो समस्यामा हुँदा, त्यो असजिलो समयमा हुँदा, त्यो ऊ गाह्रो समयमा हुँदा पनि बाइबलले के भन्दछ, उसले परमेश्वरको आवाज सुने। कमान मण्डली, हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ न। तपाईँ नि असजिलो समयमा हुँदा पनि नि परमेश्वरको आवाजप्रति नि तपाईँ भेरी सेन्सिटिभ हुनु आवश्यक छ।